धनु राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यति बेला धनु राशिका लागि शनि ग्रहको साढे साती पनि छ, त्यसले गर्दाखेरि साउन महिना कस्तो होला भन्ने जिज्ञासा त हुने नै गर्दछ। अब पहिला सुरुमा त ग्रहको स्थिति के छ बुझौँ त भन्दाखेरि साउनको 1 गतेबाट सूर्य ग्रह मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दैछन् र महिनाभरि नै कर्कट राशिमा रहनेछन्। धनु राशिका जातकका लागि सूर्य भाग्य भावको मालिक आठौं भाव, जुन आठौं भावलाई सङ्कट, रहस्य, अचानक हुने दुर्घटना, आयु मृत्युको भाव भनेर भनिन्छ। त्यो आठौं भावमा जुन सूर्य गएको छ त्यसलाई चाहिँ अलिकति चुनौतीपूर्ण अवस्था भनेर भनिन्छ। यसले भाग्यमा केही अवरोध वा कामहरू ढिलो हुने सङ्केत गर्दछ। यो महिना तपाईले कुनै पनि काम गर्दा सामान्यभन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्छ, तर आठौं भावमा सूर्यको गोचरले शोध, अनुसन्धान, गूढ विद्या, अध्यात्म, ज्योतिष र अचानक हुने धनलाभका लागि भने अभूतपूर्व सफलता दिनेछ है त। अब सूर्य बाहेक अन्य ग्रहहरू बृहस्पति ग्रह यो महिना कर्कट राशिमा तपाईको आठौं भावमा उच्चको भएर गोचर गरेको छ। हुन त बृहस्पति असारको 32बाट साउनको 24 गतेसम्म अस्त छ, जसका कारणले गर्दा साउनको 24 गते पछाडि बृहस्पति उदय भएपछि तपाईको मानसिक तनाव कम हुनेछ र तपाईको आत्मबल बढ्नेछ। शनिदेव यो वर्ष तपाईको राशिबाट चारौं भावमा छ, जसले गर्दाखेरि तपाईलाई अडैया दशा चलिरहेको छ र साउनको 15 गतेबाट शनि बक्री हुँदै गर्दाखेरि यसले पुराना घर जग्गा सम्बन्धी विवादहरू फेरि सतहमा ल्याउन सक्छ। मङ्गल र बुध साउन 18 गतेसम्म मङ्गल छैटौं भावमा, त्यसपछि सातौं भावमा, बुध साउनको 20 गतेसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा प्रवेश गर्नेछ। शुक्र ग्रह साउनको 15 गतेसम्म भाग्य भावमा, त्यसपछि दशम भावमा प्रवेश गर्नेछन्। राहु तेस्रो पराक्रम भावमा र केतु भाग्य भावमा रहनेछन्। त समग्रमा हेर्दा यहाँनिर धनु राशिका महानुभावहरूका लागि यो साउन महिना चुनौतीहरूका बीच पनि विशेष किसिमका सकारात्मक पक्षहरू लिएर पनि आएको छ। आठौं भावमा सूर्य र उच्चको बृहस्पतिको प्रभावले गर्दा लामो समयदेखि अड्किएको पैतृक सम्पत्ति, बिमा वा सेयर बजारबाट आकस्मिक धनलाभ हुनेछ। साउनको 18 सम्म छैटौं भावमा मङ्गलको बलियो उपस्थितिले गर्दा तपाईका विरोधीहरू, शत्रुहरू आफै परास्त हुनेछन् र अदालती मामलामा विजय तपाईको पक्षमा हुनेछ। साउन 15 पछि शुक्र दशौं भावमा प्रवेश गर्नेछन्। यसले कार्यक्षेत्रमा तपाईको लोकप्रियता बढ्नेछ, कलात्मक क्षमता बढ्नेछ, मान सम्मानमा प्रतिष्ठामा तपाईको वृद्धि हुनेछ। आठौं भावको ऊर्जाले तपाईलाई आध्यात्मिक रूपमा निकै बलियो बनाउनेछ। योग र ध्यानतर्फ तपाईको रुचि बढ्नेछ। अब जागिरी जनहरूको विषयमा चर्चा गरौँ। जागिरमा रहेका धनुराशिका जातकका लागि यो महिना मिश्रित रहनेछ। सूर्य आठौं भावमा हुनाले साउनको सुरुवाती दिनहरूमा कार्यक्षेत्रमा केही षड्यन्त्र हुन सक्छ, सहकर्मीहरूसँग झैझगडा हुन सक्छ, आफ्नो कामको जस अरूले लिन खोज्छन्, त्यसैले संयम रहनुहोला। तर साउनको 15 गतेपछि जब शुक्र तपाईको दशम भावमा प्रवेश गर्नेछ तब परिस्थितिमा सकारात्मक सुधार आउनेछ। कला, मिडिया, कूटनीतिक वा व्यवस्थापन क्षेत्रका काम गर्नेहरूका लागि प्रमोसनको अवसर मिल्नेछ। साउन 24 गतेपछि राशि स्वामी बृहस्पति उदय भएसँगै नोकरीमा रहेका बाधाहरू हट्नेछन् र स्थानान्तरणको प्रयास गरिरहेकाहरूले अनुकूल ठाउँ पाउनेछन्। व्यापारिक दृष्टिकोणले साउन महिना मध्यम रहनेछ। साउन 18 सम्म मङ्गलको अनुकूलताले व्यापारमा प्रतिस्पर्धात्मक लाभ मिल्नेछ, तर साउन 18 पछि मङ्गल सातौं भावमा प्रवेश गर्दा पार्टनरसँग वैचारिक मतभेद हुन सक्छ। साउनको 20 गते बुध आठौं भावमा प्रवेश गर्ने हुनाले यो महिना नयाँ ठुलो लगानी, साझेदारीमा नयाँ सम्झौता गर्दा निकै विचार पुर्याउनु होला। पुराना व्यवसायलाई निरन्तरता दिनु राम्रो हुन्छ, पुरानो कामलाई निरन्तरता दिनु राम्रो हुन्छ, नयाँ काम त्यति राम्रो हुँदैन। उधारो कारोबार नगर्नुहोला। उधारो कारोबार गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु बराबरको हुनेछ। आर्थिक रूपमा साउन महिना धनु राशिका लागि अचानक लाभ तर खर्चमा उत्तिकै वृद्धि गराउने खालको देखिन्छ। भाग्य सूर्य र राशि स्वामी गुरु आठौं भावमा हुनाले तपाईले योजना नबनाएको ठाउँबाट आकस्मिक धन प्राप्त हुन सक्छ। पुर्ख्यौली सम्पत्तिको विवाद टुङ्गिएर धन प्राप्तिको योग बन्नेछ। तर चौथो भावमा शनिको अडैया र साउन 15बाट हुने शनिको वक्र चालले गर्दा घर जग्गा मर्मत वा सवारी साधनको मर्मतमा ठूलो खर्च हुन सक्ने देखिन्छ। साउनको 18 पछि मंगल सातौं भावमा जाँदा जीवनसाथीको स्वास्थ्योपचारमा पनि खर्च हुन सक्ने सम्भावना देखिन्छ। यो महिना कसैलाई पनि ठूलो रकम ऋण वा पैँचो नदिनुहोला, अन्यथा त्यो पैसा फिर्ता आउने छैन। पारिवारिक दृष्टिकोणले यो महिना केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चौथो भावमा वक्री शनिको प्रभावले गर्दा पारिवारिक सुखमा केही कमी आउन सक्छ। आमाको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्छ वा घर परिवारमा सानातिना कुरालाई लिएर असमझदारी बढ्न सक्छ। साउनको 24 गतेपछि गुरु उदय भएपछि भने पारिवारिक सम्बन्धहरूमा मधुरता आउनेछ र परिवारका सदस्यहरूबीच समझदारी बढ्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि यो महिना सामान्य रहनेछ। केतुको भाग्यभावमा उपस्थितिले गर्दा प्रेमी प्रेमिका बीच कहिलेकाहीँ दूरी बढ्न सक्छ, तर साउनको 15 गतेसम्म भाग्यभावमा शुक्रको गोचरले प्रेमीलाई जीवन्त राख्न मद्दत गर्नेछ। दाम्पत्य जीवनको कुरा गर्दा साउनको 18 गते पछाडि मंगल सातौं भावमा प्रवेश गर्दा वैवाहिक जीवनमा केही अहम इगोको टकराव हुनेछ। अब बुढाबुढीको चाहिँ दुइटैले जिद्दी गर्ने, दुइटैले मेरो कुरो ठुलो भन्ने गर्दाखेरि ठुलो झगडा हुन सक्छ। जीवनसाथीसँग कुरा गर्दा बोलीमा र रिसमा कन्ट्रोल गर्नुहोला। सानातिना असमझदारीहरूलाई ठुलो रूप लिन नदिनुहोला। विद्यार्थी वर्गका लागि साउन महिना केही बढी मेहनत र सङ्घर्षको माग गर्ने समय हो। पाँचौं भावको स्वामी मंगल साउनको 18 गतेसम्म छैटौं भावमा रहने र राशि स्वामी गुरु आठौं भावमा अस्त रहने हुनाले साउन 24 गतेसम्म पढाइमा सोचे जस्तो एकाग्रता नमिल्न सक्छ। अल्छीपना अन्यलताले तपाईलाई सताउन सक्छ। यद्यपि जो विद्यार्थीहरू रिसर्च, विज्ञान, रहस्यमय विद्या, गूढ शास्त्रको अध्ययन गरिरहेका छन् उनीहरूका लागि भने यो महिना अत्यन्तै फलदायी रहनेछ। साउनको 24 गते पछाडि गुरुको उदय भएसँगै विद्यार्थीहरूको बौद्धिक क्षमतामा सुधार आउनेछ। शिक्षा क्षेत्रमा रहेका सम्पूर्ण बाधाहरू हटेर जानेछन्। यो महिना स्वास्थ्यको दृष्टिकोणले निकै सतर्क रहनुपर्ने देखिन्छ। आठौं भावमा सूर्य र गुरुको गोचर तथा चौथो भावमा शनिको अडैयाले गर्दा छातीको इन्फेक्सन, रगत सम्बन्धी समस्या वा पेटको विकारले सताउन सक्छ। साउन 18 पछि मंगलको सातौं भावको गोचरले रक्तचाप, ब्लड प्रेसर र मानसिक तनाव बढाउन सक्छ। दैनिक योग, ध्यान र सन्तुलित आहार विहारलाई आफ्नो जीवनशैलीमा सामेल गर्नुहोला। यो महिना अनावश्यक वा बिना उद्देश्यका यात्राहरू सकेसम्म नगर्नुहोला। आठौं भावको सूर्यले यात्रामा केही कष्ट, ढिलाइ गराउन सक्छ, तर तेस्रो भावमा राहु बलियो हुनाले छोटो दूरीका र साहसिक यात्रा सफल हुनेछन्। साउन 15 गतेपछि वैदेशिक यात्राको प्रयास गरिरहेकाहरूका लागि बाटो खुल्ने योग छ। यो महिनालाई राम्रो बनाउन तपाईका लागि शुभ अङ्क 3 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व उत्तर दिशा। यो महिना तपाईलाई नवग्रहको 65% भाग्यबल रहेको छ। धनु राशि अलिकति कमजोर राशिको रूपमा रहनेछ। यो महिना तपाईले आफ्नो राशि स्वामी बृहस्पति र सूर्यको कृपा पाउन दैनिक रूपमा यो मन्त्रको जप गर्नुहोला। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः, ओम घृणिः सूर्याय नमः। तपाईका लागि साउन महिनामा गर्नुपर्ने विशेष उपायहरू। तपाईका लागि साउन महिना भगवान शिवजीको महिना भएकाले प्रत्येक सोमबार शिवलिङ्गमा जल, दुध, बेलपत्र अर्पण गर्नुहोला। ओम नमः शिवाय मन्त्रको कमसेकम 108 पटक जप गर्नुहोला। प्रत्येक दिन बिहान तामाको लोटाबाट सूर्यदेवलाई जल अर्पण गर्नुहोला। जलमा अलिकति रातो चन्दन र रातो फुल मिसाउनुहोला। बृहस्पति अस्त भएका कारणले साउन 24 सम्म राशि स्वामी बृहस्पति अस्त हुनाले पहेँला वस्तुहरू जस्तै केरा, बेसार, चनाको दाल गरिब वा मन्दिरमा दान गर्नुहोला, जसले मानसिक तनाव कम गर्न र भाग्यको बाधा हटाउन मद्दत गर्नेछ। समग्रमा धनु राशिका जातकका लागि 2083 सालको साउन महिना केही सङ्घर्ष र चुनौती लिएर आएको छ। अचानक हुने केही धनलाभ र आध्यात्मिक उन्नति र करियरमा पदोन्नतिको ढोका खुल्ने पनि देखिन्छ। अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, बोलीलाई अनि अलिकति चाहिँ मिठो बनाउनुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। यति गर्नुभयो भने तपाईँको महिना पक्कै पनि राम्रो हुनेछ। तपाईँका लागि साउन महिना राम्रो होस्, मेरो मङ्गलमय प्रार्थना छ। मित्रहरू, तपाईँलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला।